सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामीले लोकसेवा आयोगको विभिन्न परीक्षामा सोध्न सकिने महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आएका छौँ। यो चाहिँ विशेष गरी समसामयिक वस्तुगत प्रश्नोत्तरहरू हुन्। अब निकट भविष्यमा यही माघ 27 गते शाखा अधिकृतको प्रथम पत्रको परीक्षा छ भने त्यस्तै गरी नायब सुब्बाको पनि परीक्षाको तालिका आइसकेको छ। अब बिस्तारै खरिदारको पनि तालिका आउँछ। अब हामीले यस्ता समसामयिक विषयवस्तुहरूमा अप टु डेट भएर बस्नुपर्ने हुन्छ र अब हामी ती प्रश्न र उत्तरतर्फ जान्छौँ। पहिलो प्रश्न छ, जापानको राष्ट्रिय अन्तरिक्ष एजेन्सी जसलाई जाक्सा भनिन्छ, जाक्साले पठाएको small lunar landing demonstrator SLIM N चन्द्रमामा कहिले अवतरण गर्यो? यो एकदम सोध्न सक्ने प्रश्न हो, किनभने यो असाध्यै समसामयिक र महत्त्वपूर्ण प्रश्न भएको कारणले। यो जापानले जुन चन्द्रमामा अवतरण गरिएको भन्ने कुरा छ, यो चाहिँ सन् 2024 जनवरी 20 भनेपछि नयाँ वर्ष 2024 सँगै अङ्ग्रेजी नयाँ वर्ष 2024 जनवरी 20 मा चाहिँ उसले पठायो। यो मानवरहित यान चन्द्रमामा अवतरण भएको जाक्साले जनाएको भनिएको छ र उक्त अवतरणसँगै अमेरिका, सोभियत सङ्घ, चीन र भारतपछि जापान चन्द्रमामा अवतरण गर्ने पाँचौं मुलुक बनेको छ। यो असाध्यै सोध्न सक्ने प्रश्न हो यो, किनभने महत्त्वपूर्ण पनि छ। अहिलेसम्म जापान सहित गरेर पाँचौं मुलुक चन्द्रमामा अवतरण गर्यो र पहिलो अमेरिका, सोभियत सङ्घ, चीन, भारत र अहिले जापान। यो पाँचवटै देशको नाम हामीलाई थाहा हुनुपर्छ, किनभने यो क्रम मिलाउन सक्ने अथवा तलका मध्ये कुन हो भनेर सोध्न सक्ने यस्तो धेरै सम्भावना हुन्छ। यसलाई असाध्यै ख्याल गरौँ, यो महत्त्वपूर्ण छ। अर्को त्यस्तै महत्त्वपूर्ण प्रश्न छ, फिफा सर्वश्रेष्ठ फुटबलर 2024 घोषित हुन सफल खेलाडी को हुन्? लियोनल मेसी र महिलातर्फ आइताबा बोनमती। पुरुषतर्फ र महिलातर्फ, पुरुषतर्फ मेसी, महिलातर्फ बोनमती। सशस्त्र प्रहरीमा डीएसपी बढुवा हुन कुन विषयमा पोस्ट ग्रेजुएट डिप्लोमा गरिएको छ? सशस्त्र प्रहरीमा डीएसपी बढुवा हुन कुन विषयमा पोस्ट ग्रेजुएट डिप्लोमा अनिवार्य गरिएको छ? विपद व्यवस्थापन। भनेपछि विपद व्यवस्थापनलाई चाहिँ अनिवार्य गरिएछ। त्यस्तै गरी मैले छिचोलेका कुइनेटा नामक कृतिका लेखक को हुनुहुन्छ? डाक्टर मुकेश कुमार चालिसे। ख्याल गरौँ, यो विभिन्न कृतिहरू, पुस्तकहरू कसले लेखेको भनेर प्रत्येक परीक्षामा सोधेको छ, यो सोध्न सक्छ। डाक्टर मुकेश कुमार चालिसेले चाहिँ मैले छिचोलेका कुइनेटा नामको पुस्तक लेखे। ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित विश्वका उत्कृष्ट 10 प्राकृतिक गन्तव्य सन् 2024 का लागि पहिलो नम्बरमा पर्न सफल गन्तव्य काठमाडौँ हो। काठमाडौँ चाहिँ पहिलो नम्बरमा पर्यो। काठमाडौँ महानगरपालिकाले वार्षिक 3 करोड लिटर पानी पुनः भरण हुने प्रणाली कुन ठाउँमा निर्माण गरेको छ? बालाजुमा। यो प्रणाली बर्खामा आकाशबाट परेको पानी जमिनमुनि पठाउने प्रणाली हो। भनेपछि कहाँ गरेको छ महानगरपालिकाले? बालाजुमा गरेको छ। नेपाली गायन जगतका उज्जवल नक्षत्र योगेश वैद्यको निधन कहिले भएको हो? यो पनि समसामयिक महत्त्वपूर्ण प्रश्न हो। योगेश वैद्यको निधन चाहिँ माघ 5 गते। कहिले? 2080 माघ 5 गते। असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा सहभागी हुने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कहिले युगाण्डातर्फ प्रस्थान गर्नुभयो? भनेपछि यो असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको शिखर सम्मेलन कति हौ? 19औं। कहिले जानुभयो? 2080 साल माघ 4 गते। कहिले फर्किनु भयो? माघ 7 गते। पहिलो साक्षर घोषित प्रदेश कुन हो? बागमती प्रदेश। पहिलो कुन हो? बागमती। दोस्रो कुन हो? गण्डकी। हामीले यसरी ख्याल गरौँ, पहिलो बागमती, दोस्रो गण्डकी। बागमती प्रदेश कहिले? 78 असोज 11। गण्डकी कहिले? 78 असोज 24। भनेपछि सँगसँगै रहेछ यो।
78 साल असोज नै महिना। हेनली पासपोर्ट इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 98औँ स्थानमा। भनेपछि नेपालको पासपोर्ट चाहिँ 2024मा कतिौँ स्थानमा रह्यो? 98औँ स्थानमा। 98औँ स्थानमा रह्यो। हाल राष्ट्रसङ्घको स्थायी प्रतिनिधिमा को रहनु भएको छ? लोकबहादुर थापा। उहाँ 15औँ स्थायी प्रतिनिधि हुनुहुन्छ। यसअघि राष्ट्रसङ्घको प्रतिनिधि अमृत बहादुर थापा हुनुहुन्थ्यो। नेपालको पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह हुनुभयो। अर्को प्रश्न छ, बुकर पुरस्कार 2023 कसलाई प्रदान गरियो? यो बुकर पुरस्कार सम्बन्धी प्रश्न पनि धेरै पटक प्रत्येक वर्ष कुनै न कुनै परीक्षामा सोधेको छ, यो असाध्यै ख्याल गरौँ। बुकर पुरस्कार 2023 चाहिँ पाउल लिन्च, जुन आयरल्यान्डका नागरिक हुन्, उनलाई प्रदान गरियो। प्रोफेट सङ उपन्यासका लागि यो अवार्ड प्रदान गरिएको हो। बुकर पुरस्कार चाहिँ सन् 1969बाट प्रदान गर्न थालिएको यस पुरस्कारको राशि 50,000 पाउन्ड रहेको छ। 1969बाट सुरु गरेको रहेछ। अर्को प्रश्न छ, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिप्स। मालदिप्स हो। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र मालदिप्स। नेपाली स्याटेलाइट नेपाली स्याट 1 कति दिन अन्तरिक्षमा रहेर पृथ्वीमा खसेको थियो? 841 दिन। Congo basin clade, clade 1, clade 2A, clade 2B कुन रोगका भेरिएन्ट हुन्? मङ्की पक्स। मङ्की पक्सका भेरिएन्टहरू हुन् यो Congo basin clade, clade 1, clade 2A, clade 2B चाहिँ के हुन्? मङ्की पक्सका भेरिएन्ट हुन्। महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको हो? 2079 असोज 14 गते, 79 असोज 14 गते। कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो? 23-27, सन् 2023 देखि सन् 2027। अन्तर्राष्ट्रिय युवा वैज्ञानिक पुरस्कार 2023बाट सम्मानित हुने नेपाली को हुनुहुन्छ? डाक्टर घनश्याम ज्ञवाली हुनुहुन्छ। अन्तर्राष्ट्रिय युवा वैज्ञानिक पुरस्कार 2023 डाक्टर घनश्याम ज्ञवाली। राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? राष्ट्रिय योग दिवस माघ 1 गते मनाइन्छ। 80 साल माघ 1 गते 9औं राष्ट्रिय योग दिवस हो। यसको नारा योग गरौँ रहौँ निरोग, गरौँ योग रहौँ निरोग। विक्रम संवत 2072 साउन 28 को मन्त्री परिषद बैठकले माघ 1 गतेका दिन राष्ट्रिय योग दिवस मनाउने निर्णय गरेको थियो। 72 सालमा गरेको रहेछ। यसो सम्झौँ, भुइँचालो जाने बेलामा भनेर सम्झ्यौँ हामीले। भुइँचालो जाने वर्ष योग दिवस सुरु गरियो। सन् 2014मा संयुक्त राष्ट्रसङ्घ महासभाले जुन 21 अन्तर्राष्ट्रिय योग दिवस मनाउने घोषणा गरेको हो। यो नि महत्त्वपूर्ण छ। जुन 21 चाहिँ अहिले अन्तर्राष्ट्रिय योग दिवस हो। अर्को छ, 75औं संस्करणको एमी अवार्ड 2024मा आउटस्ट्यान्डिङ ड्रामाको उपाधि जित्न सफल फिल्म कुन हो? 75औं एमी अवार्ड 2024मा आउटस्ट्यान्डिङ ड्रामा उपाधि जित्न सफल फिल्म सक्सेसन हो। यो के हो? सक्सेसन। त्यस्तै गरी महानगरपालिका हुनका लागि कति जनसङ्ख्या हुनुपर्ने प्रावधान छ? 5 लाख हुनुपर्ने। महानगरपालिका हुनका लागि कम्तीमा 5 लाख स्थायी बासिन्दा हुनु पर्यो। कम्तीमा पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय कम्तीमा 1 अर्ब हुनु पर्यो। कुल सडक लम्बाइको 75% पक्की हुनु पर्यो। विशेषज्ञ सहितको अस्पताल कम्तीमा 100 शय्याको एक अस्पताल सहित कम्तीमा 500 शय्याको अस्पताल सुविधा हुनु पर्यो। अन्तर्राष्ट्रिय सवाल हुनु पर्यो। अन्तर्राष्ट्रिय स्तरको व्यापारिक प्रदर्शनी स्थल हुनु पर्यो। सङ्ग्रहालय भएको, प्राविधिक शिक्षालय भएको, अन्तर्राष्ट्रिय स्तरको होटल सुविधा भएको, अन्य सुविधा भएको, सहरी सुविधा भएकोलाई के भनिन्छ? के भनिन्छ? महानगरपालिका हुनुपर्ने मापदण्ड हो। त्रिभुवन विश्वविद्यालयको पहिलो कुलपति को हुनुभयो? कान्ति राज्यलक्ष्मी देवी शाह। भनेपछि पहिलो कुलपति कान्ति राज्यलक्ष्मी देवी शाह, पहिलो उपकुलपति सुवर्ण शमशेर जबरा। यो झुकिनु हुँदैन है। पहिलो कुलपति, पहिलो उपकुलपति दुईटा। पहिलो कुलपति कान्ति राज्यलक्ष्मी देवी शाह, उपकुलपति सुवर्ण शमशेर जबरा। 15औं योजना उल्लेखित दीर्घकालीन लक्ष्य अनुसार विक्रम सम्वत 2101 सम्ममा नेपालीको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? 12,100 अमेरिकी डलर। विक्रम सम्वत 2101 सम्ममा कति? 12,100। आदिकवि भानुभक्त पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्राध्यापक घनश्याम कणेल, 1,25,000 रुपियाँ। कसलाई? प्राध्यापक घनश्याम कणेललाई आदिकवि भानुभक्त पुरस्कार 2080। नेपालमै पहिलो पटक पोथी हात्तीको शल्यक्रिया गरी बच्चाको जन्म कहिले गराइयो? 2079 फागुन 25 गते। कहिले? 79 फागुन 25 गते सौराको शक्तिखोरमा गण्डकी कली नामक ढोईको शल्यक्रिया गरिएको, छावाको नाम विजयगज राखिएको। विदेशमा बस्ने नेपालीलाई ध्यानमा राखी निशुल्क टेलिमेडिसिन सेवाको सुरुवात कहिले गरिएको हो? 2079 चैत 15 गते। 2079 चैत 15 गते गरियो। त्यस्तै गरी अर्को प्रश्न छ, सरकारले सेनाको व्यवस्थापनमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा नेसनल कोर्स कहिलेदेखि सुरु गर्ने भएको छ? 2083 देखि। त्यस्तै गरी विश्व बैंकले सन् 2024 जनवरीमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 3.9%। यो सोध्न सक्ने प्रश्न हो। 3.9%। विश्व बैंकले गत आवामा नेपालले 1.9% आर्थिक वृद्धि दर हासिल गरेको अनुमान गरेको छ। त्यस्तै गरी क्युआर कोड प्रयोगमा ल्याउने पहिलो नेपाली बैंक कुन हो? नबिल बैंक। हामीले ख्याल गरौँ, क्युआर कोड प्रयोगमा ल्याउने पहिलो नेपाली बैंक नबिल बैंक हो। विभिन्न सेवा सुरुवात गर्ने बैंकहरू पनि छन्। पहिलो बैंक जस्तो एटिएम कार्ड प्रयोग गर्ने पहिलो bank Everest bank, credit card प्रयोग गर्ने हिमालयन बैंक, इन्टरनेट ब्याङ्किङ सुरु गर्ने कुमारी बैंक, एसएमएस मोबाइल ब्याङ्किङ सुरु गर्ने Laxmi bank, multi currency card प्रयोग गर्ने सेन्चुरी बैंक, रोबोटको प्रयोग गर्ने एसबिआई बैंक। विश्व व्यापार संगठन डब्लुटिओ को औपचारिक रूपमा स्थापना कहिले भएको हो? सन् 1995 जनवरी 1 मा भएको हो। यो महत्त्वपूर्ण छ। विश्वव्यापी आतंकवाद सूचाङ्क 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 36औं स्थानमा रहेको छ। 36औं स्थानमा रहेको छ विश्वव्यापी आतंकवाद सूचाङ्क 2023 अनुसार। चर्चित सामाजिक सञ्जाल नेटवर्क ट्विटर एक्सले आफ्नो लोगो कहिले परिवर्तन गरेको हो? 2023 जुलाई। साबिकको निलो चरालाई प्रतिस्थापन गरी अङ्ग्रेजी अक्षर एक्स कायम गरिएको छ। गायन reality show voice of Nepal season 5 को उपाधि जित्ने प्रतिभा को हुनुहुन्छ? विनोद राई। 80 पुसमा उहाँले जितसँगै 20 लाख नगद पुरस्कार प्राप्त गर्नुभयो। फ्रान्सका सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा चयन हुने राजनीतिकर्मी को हुन्? गेब्रियल याटाल, 34 वर्षीय, 34 वर्षको उमेरमा प्रधानमन्त्री भए। उनी 29 वर्षको उमेरमा सरकारको सबैभन्दा कम उमेरका मन्त्री पनि बनिसकेका रहेछन्। नेपालमा एजेन्डा 21 कार्यक्रम सुरुवात गरेका जिल्ला कुन कुन हुन्? दाङ, सुर्खेत, कैलाली। यो एकदम महत्त्वपूर्ण छ। दाङ, सुर्खेत, कैलाली तीनटा जिल्ला एजेन्डा 21 लागू गरेको जिल्ला। कोशी प्रदेशको प्रदेश सभामुखमा को चयन भएका छन्? अमरबहादुर विष्ट। कहिले? पुस 24 गते। त्यस्तै भुटानको संसदलाई सोङदु भनिन्छ भने मालदिप्सको संसदलाई के भनिन्छ? मजलिस भनिन्छ। भुटानको सोङदु, मालदिप्सको संसदलाई मजलिस। 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल पुलिस क्लबले जित्यो। नेपाल पुलिस क्लबले जित्यो। नेपाल पुलिस क्लबले एपीएफ क्लबलाई हराउँदै उपाधि जित्यो। सरकारले कुन फलफुललाई राष्ट्रिय फलफुल घोषणा गर्ने तयारी गरेको छ? सुन्तला। भनेपछि सुन्तला चाहिँ अब नेपालको फलफुल राष्ट्रिय फलफुल घोषणा हुँदैछ। मिस इको इन्टरनेसनल नेपाल 2024 घोषित हुने युवती को हुनुहुन्छ? Flavia Maharjan. Miss Eco International Nepal 2024 Flavia Maharjan. डेनमार्कमा राजकुमार फ्रेडरिक आन्द्रे हेनरिक त्यहाँको नयाँ राजा कहिले बनेका हुन्? 2024 जनवरी 14। यो सुन्न सक्छ। 2024 जनवरी 14। 83 वर्षीय महारानी मार्गरेट द्वितीयले आधिकारिक रूपमा सिंहासन छाडेपछि उनका छोरा फ्रेडरिक राजा बनेका हुन्। कोत पर्व, भण्डारखाल पर्व तथा अलौ पर्व कुन राजाको पालामा भएका घटना हुन्? राजा राजेन्द्र विक्रम शाह। भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्दछ? जिम्बाब्वे र जाम्बिया। जिम्बाब्वे जाम्बिया उस्तै छ देशको नाम, हामीले ख्याल गरौँ। भिक्टोरिया फल्स चाहिँ जिम्बाब्वे र जाम्बिया देशको सिमानामा पर्दछ। फ्रान्स बेकेनबाउर कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? फुटबल। फुटबल खेलसँग सम्बन्धित छन्। उनी जर्मन फुटबलका चर्चित खेलाडी तथा प्रशिक्षक हुन्। उनको निधन चाहिँ 24 जनवरी 7 मा भएको रहेछ। उनलाई डेर कैजर उपनामबाट पनि चिनिन्थ्यो। राष्ट्रिय लेखक पुरस्कार, राष्ट्रिय लेखक पुरस्कार 2080 कसलाई प्रदान गरियो? साहित्यकार बैरागी काइँलालाई। साहित्यकार बैरागी काइँलालाई राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मान गरियो। हरेक वर्ष वैशाख 16 गते राष्ट्रिय लेखक दिवस मनाइन्छ। आजको लागि भिडियो सामग्री यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। विभिन्न किसिमका परीक्षाहरू आउँदैछन्। लोकसेवाका परीक्षाहरू असाध्यै मेहनत गरेर पढ्नुपर्ने हुन्छ। सबैले राम्रोसँग पढ्नुहोला। सबैलाई सफलताको शुभकामना। आजको लागि यति नै। नमस्कार।